मुलुकको राजनीति र थितिलाई सही ट्र्याकमा ल्याउने उद्देश्यका साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापना भएको दावी गरिँदै आएको छ। मुलुकको मुख्य राजनीतिमा मौलाएको विकृति, नेताहरूको सत्ता केन्द्रित मनोवृत्ति र दलहरूको स्वार्थपना हेर्दा रासोपाको उदयलाई स्वाभाविक मान्न सकिन्छ। यही कारण दल स्थापनाको छोटो समयमै रासोपाले राम्रो जनसमर्थन प्राप्त गर्यो र दरिलो उपस्थितिसहित सरकारमा सामेल छ।
यहीँ पर्फर्मेन्स गर्ने, यहीँ काम गर्ने, के काम गर्ने, तपाईँको विज्ञता के हो, कहाँ काम गर्न चाहनुहुन्छ, के सूचना छ तपाईँसँग, यहीँ काम गर्नुहोस्। तपाईँको प्रमोसन कुनै अमुक नेताले गर्ने होइन। हिजो यो कुर्सीमा अर्को मान्छे थियो, आज म छु, भोलि म रहन्न, कति दिन रहन्छु, कति घन्टा रहन्छु, कति वर्ष रहन्छु मलाई थाहा छैन, तर जतिसम्म रहन्छु ल एन्ड अर्डर कायम गर्ने प्रतिबद्धताका साथ म आएको छु। अघिल्लो पटकभन्दा दृढ, अझ बढी विश्वस्त भएर आएको छु।
पहिलो पटक आम निर्वाचनको सामना गरेको रासोपाले त्यही संसदको कार्यकालमा दुई दुई पटक सरकारमा सहभागिता जनाइसकेको अवस्था छ। सुरुवाती दिनहरूबाटै रासोपाले सरकारमा रहेर अपेक्षित काम गर्ने आम रूपमा आशा गरिँदै आएको छ। तर पछिल्लो समय रासोपाका मन्त्रीहरूले बजेट अभावको कारण सोचे जति काम गर्न नसकेको बताउन थालेका छन्। खास गरी युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारीमा रहेका मन्त्री विराज भक्त श्रेष्ठले यसको प्रभाव झेल्नु परेको उल्लेख गरेका छन्। उनले बजेट अत्याधिक न्यून रहेको भन्दै नैराश्यता प्रकट गर्न थालेका छन्। देशभरका जनप्रतिनिधि खेलकुदको क्षेत्रमा बजेट माग गर्दै आउने गरेको तर जनप्रतिनिधिहरूले माग गरे अनुसारको बजेट दिन नसकिने मन्त्री श्रेष्ठले निष्कर्ष निकालेका छन्।
यस्तो कम बजेटमा चलाउनु परेको छ कि मन्त्रालय, हजुरहरूले त्यहाँ मन्त्रालयको अभिलेखमा हेर्नु भने देशभरिको जनप्रतिनिधिहरू, वडा सदस्य, गाउँपालिका प्रमुखदेखि लिएर प्रदेशका सांसद, सभामुख, प्रदेशका मन्त्रीदेखि लिएर योजना माग्न आउनुहुन्छ। उहाँहरूलाई हामीले वस्तुस्थितिको बारेमा भन्दाखेरि देशको बजेटभन्दा ठुलो माग त खेलकुद पूर्वाधारको माग भएर आएको छ हामी कहाँ, त्यसको रेकर्ड पनि छ। त्यहाँ जनप्रतिनिधिहरूलाई बुझाउँदै पठाउँदाखेरि उहाँहरू पनि के कुरामा चाहिँ चित्त बुझाएर जानुहुन्छ, एटलिस्ट तपाईँलाई हाम्रो माग राखेका छौँ भनेर फोटो भए पनि खिचाएर जाउँ भनेर भए पनि चित्त बुझाएर जानुभएको छ अहिलेसम्म। एटलिस्ट हामीले जनतालाई हामीले माग चाहिँ राखेका छौँ, अब हुन्छ हुँदैन भन्नेसम्म यो स्थिति हाम्रो छ।
केही दिन अघि मात्रै भएको सर्वेक्षणमा नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल मैदान दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डमा पर्न सकेको थिएन। एएफसीका प्रतिनिधिले वैशाख 21 र 22 गते रङ्गशालाको निरीक्षण गरेका थिए। उक्त टोलीले गरेको निरीक्षणले रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पूरा नभएको निष्कर्ष निकालिएको थियो। यी निष्कर्ष र समस्याका बीच बजेट अधिवेशन अघि बोलेका मन्त्री श्रेष्ठले खेलकुद क्षेत्रमा समस्यै समस्या देखेका छन्।
संसार कहाँ पुगिसक्यो र हामी अझ पनि दशरथ रङ्गशालामा निर्भर गरिरहेछौँ भने क्या। अनि विकसित मुलुकहरूले हामीलाई कस्तो खालको लाभ दिन्छ भन्दाखेरि उसका अत्याधुनिक बनेको रङ्गशालाको मापदण्ड हामीले पालना गर्नुपर्ने भनिदिन्छ। हो, यहाँ म के फेरि यसमा म बहस गर्दिनँ भन्दा भित्र व्यथिति नभएको कुराको म बहस गर्दिनँ क्या, तर त्यो लादेको कुराहरूलाई अब हामीले कसरी सम्बोधन गर्ने त?
बजेट अभावका कारण आफूले चाहेर पनि खेलकुद क्षेत्रको विकासका लागि सोचे जति काम गर्न नसकेको मन्त्री श्रेष्ठले स्वीकारेका छन्। उता शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ भने निरन्तर एक्सनमा छिन्। मन्त्री श्रेष्ठले राजनीतिक पहुँचका आधारमा रकम निकासी भएको र निकासी अनुसारको प्रगति पनि नभएको भन्दै 5 वर्षदेखि सञ्चालन भइरहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई स्थगित नै गरिदिएकी छन्।
अनि यसपालि पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको हामीले ट्राई गरेको त यता भूकम्प गएको क्षेत्रमा पठाइदिउँ भनेर ट्राई गरेको हो, तर त्यो वित्तीय हस्तान्तरण गरेर पठाउँदै गर्दा अहिलेकै कार्यविधिमा चाहिँ त्यो टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ पालिकाहरू। त्यसपछि यो आर्थिक वर्षमा त्यो जाँदै जाँदैन, त्यो फ्रिज भएर फेरि फिर्ता आउँछ भनेर अर्थ मन्त्रालयलाई अर्को वर्षको राष्ट्रपति शैक्षिक सुधारमा चाहिँ नि भूकम्प गएको ठाउँमा बनाउनको लागि भनेर कुरा गरेका थियौँ।
तर यस निर्णयले जाजरकोट र पश्चिम रुकुमका विद्यालय पुनर्निर्माणका लागि पठाउने करिब 1 खर्ब रकम भने तत्कालै रोकिदिएको छ। भूकम्पले क्षति पुर्याएका विद्यालय पुनर्निर्माणका लागि यसै आर्थिक वर्षमा नै रकम पठाउन प्रक्रिया लामो हुने भन्दै मन्त्रालय पछि हटेको हो। यसले विद्यालय पुनर्निर्माण कार्य भने अलपत्र पार्ने देखिन्छ। सुमनाले यसअघि पनि विश्वविद्यालय र शैक्षिक सुधारका लागि नयाँ कार्यविधिको अवधारणा ल्याउन पहल गरेकी थिइन्। तर मन्त्री श्रेष्ठले यसअघि जारी गरेको शिक्षा उत्प्रेरक एडुकेसन क्याटलिस्ट परिचालन सम्बन्धी कार्यविधि 2080 भने विवादित बनेको थियो। त्यसपछि उनले संसदमै प्रष्टीकरण दिइन्।
राजनीतिक दललाई शिक्षालयबाट बाहिर निकाल्ने, शिक्षक, प्राध्यापक र कर्मचारीलाई दलसँग सम्बन्धन हुन निषेध गर्ने भन्ने कुरामा त हामी सबै एकबद्ध छौँ, त्यसमा ऐनै छ हैन, सबै सर्वसम्मत हुनुहुन्छ। तर आफ्नो राजनीतिक लाभ हेरेर विद्यार्थीको राजनीतिक सङ्गठन भएन भने विद्यार्थीले कसरी राजनीति सिक्छ भन्ने प्रश्न गर्नुहुन्छ। त्यो त एक प्रकारको इन्टर्नसिप जस्तो हो भन्नुहुन्छ।
के विद्यार्थीले राजनीति मात्रै सिक्ने त? के यो देशको सरकारी कार्यालयहरू कसरी चल्छ, कसरी इम्प्याक्ट पार्न सकिन्छ भनेर सिक्नु पर्दैन? हाम्रो देशमा के नेता मात्र चाहिएको हो र? कि अब्बल कर्मचारी चाहिएको छ, नीति निर्माणकर्ता पनि चाहिएको हो? श्रमसँग शिक्षा जोडिएन पनि भन्नुहुन्छ, बेरोजगारको कारखाना भयो भन्नुहुन्छ, युवाको विमानस्थलमा लर्को देखेर दुखेसो पोख्नुहुन्छ, होइन त? हो भने त इन्टर्नसिप किन नगराउने, काम गर्न किन नसिकाउने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गर्न खोजेको त्यही नै हो, काम गर्न सिकाउने हो।
उक्त कार्यविधिमा विद्यार्थीहरूलाई मन्त्रालय र अन्तर्गतका निकायबाट सम्पादन हुने कार्य तथा सेवाका विषयमा इन्टर्नसिप मार्फत व्यवहारिक सिप र कार्य अनुभव दिलाउने भनिएको थियो। तर सर्वत्र विरोध भएपछि मन्त्रालय पछि हट्दै उक्त कार्यविधि खारेजी गर्न पुगेको थियो। केही नयाँ गर्ने हुटहुटी र राजनीतिक विकृति हटाउँदै मुलुकमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यलाई रासोपाले केही हदसम्म पूरा गर्न खोजेको देखिन्छ। तर पछिल्लो समय पर्याप्त बजेट र नीतिगत अप्ठ्याराहरूका कारण अपेक्षित परिवर्तन र विकास गर्न नसकेको रासोपाले दावी गर्न थालेको छ।